नमस्कार। अन्तर्वार्ताको यो श्रृङ्खलामा यसपटक हामी प्रस्तुत गर्दैछौँ राघवराज रेग्मीलाई। राघवराज रेग्मी 25 वर्षदेखि नीति र विकासका काममा व्यस्त हुनुहुन्छ। उहाँले द्वन्द्वका परिपाटीमा पनि काम गर्नुभएको छ। सिरिया लियोन, श्रीलङ्का, इथियोपिया जस्ता मुलुकहरूमा त्यहाँको द्वन्द्वलाई नजिकबाट निहाल्ने उहाँले अब मौका पाउनुभएको छ। नेपालको द्वन्द्वमा पनि उहाँको सक्रियता त्यत्तिकै रहेको थियो। उहाँ अहिले विकासका विश्लेषणहरूमा त्यति साह्रो अल्झिनु भएको छैन। उहाँ किन विकासका प्रतिफलहरू राम्रोसित आउन सकेनन् भन्ने कुरामा पिरो लिनुभएको छ। आजको यो श्रृङ्खलामा हामी राघवजीसँग देशको आर्थिक अवस्था, उन्नतिको स्तर र हाम्रा आवश्यकताहरूका बारेमा छलफल गर्नेछौँ। आशा छ यहाँहरूलाई यो श्रृङ्खला सधैँ चाहिँ राम्रो लाग्नेछ, रुचाउनुहुनेछ। राघवजी, तपाईँ र म यसरी बस्यौँ एउटा उद्देश्यका साथ कि नेपालको आर्थिक अवस्थाको चर्चा गरौँ, नेपालको राजनीतिक परिस्थितिको मूल्याङ्कन गरौँ र नेपाल अगाडि बढ्दैछ अथवा बढ्दै छैन त्यसको पनि अलिकति समीक्षा गरौँ भनेर। तपाईँलाई के लाग्छ, विगत 14 महिनादेखि सरकार छ देशमा, 2/3 संसदीय बहुमतको सरकार, यो सरकार मतका हिसाबले निकै शक्तिशाली मानिन्छ। यो शक्तिशाली सरकारले जे निर्णयहरू गरेको छ ती निर्णयहरूलाई तपाईँले कसरी हेर्नुभएको छ?
अब सरकारका निर्णय र 14 महिने अवधि 2/3को शक्ति, यो दुई तिनवटा कुरालाई चाहिँ हामीले सँगसँगै मिसाएर हेर्नुपर्छ। सँगसँगै मिसाएर हेरिएन भने त्यो विश्लेषण चाहिँ नि त्यति निष्पक्ष विश्लेषण हुँदैन। सरकारले गरेका निर्णय भन्दाखेरि कतिपय निर्णयहरू राम्रा निर्णयहरू पनि भए होलान्, कतिपय निर्णयहरूमा चाहिँ नि केही त्रुटिहरू पनि भए होलान्। तर समग्रमा भन्नुपर्दाखेरि चाहिँ दुई तिहाईको सरकार एउटा मिसन ओरिएन्टेड इलेक्सन मेनिफेस्टो लिएर आएको सरकारले जे खालका नीतिगत सुधार गर्नु पर्थ्यो, जे खालका चाहिँ कार्यक्रमहरूको कार्यान्वयनमा, विकास निर्माणका कामहरूको कार्यान्वयनमा जे खालको गम्भीरतापूर्वक उपलब्धिहरू हासिल गर्ने डिरेक्सनमा जानु पर्थ्यो, त्यो चाहिँ सन्तोषजनक हिसाबमा गएको छ भन्न सक्ने अवस्था छैन। तर सँगसँगै हामीले के पनि हेर्नुपर्छ भने यो सरकारको गएको 14 महिनाको अवधि भनेको चाहिँ नि निर्वाचन पश्चात, तिनवटा निर्वाचन पश्चात सङ्घीयताको कार्यान्वयन को अथवा कार्यान्वयन पनि नभनौँ, यसलाई चाहिँ सङ्घीयतालाई कार्यान्वयनको स्तरमा उतार्ने बेला यो भएको हुनाले, यति बेला चाहिँ त्यो पिरियड भएको हुनाले ठ्याक्कै अहिले सरकारले गर्दै गरेन अथवा सरकार फेल भयो भन्नु एकातिर अलिकति न्यायोचित हुँदैन। अर्कोतिर चाहिँ नि होइन यो सरकारले धुनधान गरेको छ, भयङ्करै राम्रो गरेको छ भन्ने ठाउँ पनि चाहिँ देखिँदैन। सो मिश्रित हिसाबबाट चाहिँ नि विवेचना गर्नुपर्छ होला जस्तो लाग्छ दाइ मलाई।
तर अब सरकार सञ्चालक दल साम्यवादी पार्टी भएको हुनाले र साम्यवादी पार्टीको आफ्नै कार्यक्रम र लक्ष्य हुने हुनाले जनताका पक्षमा सरकारले के राम्रा काम गर्यो जस्तो तपाईँलाई लाग्छ?
होइन, मैले अघि नै भने कि चाहिँ नि कामको लेभलमा अहिले यो 14 महिनामा बडा अप्ठ्यारो परिस्थिति छ कि केन्द्रीय सरकारले गर्ने काम, स्थानीय सरकारले गर्ने काम, प्रादेशिक सरकारले गर्ने काम ठ्याक्कै छुट्टिएको बेला छ। अब कुनै एउटा प्रदेश स्तरमा गएर चाहिँ यो काम गरेन भन्ने हो भने त्यो प्रदेशको सरकारलाई भन्ने हो कि केन्द्रको सरकारलाई भन्ने हो अथवा चाहिँ नि पालिकालाई, महानगरपालिकालाई, नगरपालिकालाई भन्ने हो भन्दाखेरि हामी एउटा चाहिँ नि एडमिनिस्ट्रेटिभ गभर्नेन्सको ट्रान्जिसन फेजमा छौँ। त्यसो भएर यो ट्रान्जिसन फेजका उपलब्धिहरूलाई कताबाट हेर्ने हो हामीले, त्यो अलिकति विश्लेषण, धेरै विश्लेषणहरू सुन्छु म कि त सरकारले चाहिँ लाई झ्याप्पै जे गरेको छ सरकारले ठिक गरेको छ भन्ने खालका प्रोटेक्टिभ अफेन्सिभ चाहिँ के अरे डिफेन्सिभ आर्गुमेन्टहरू सुनिन्छ कि चाहिँ नि सरकारलाई एट्याक गर्ने, सरकार खत्तम हो, यो दुई तिहाई भए पनि भ्रष्ट हो, काम छैन, यसले काम गरेन भन्ने खालका फेरि नाइभ अफेन्सिभ चाहिँ कुराहरू विश्लेषणहरू सुनिन्छ। त्यो नै ठिक छैन भन्छु म। यति बेला विश्लेषण गर्नुपर्ने सङ्घीयताको कार्यान्वयनमा कहाँ के त्रुटि भयो, त्यसले राम्रोसँग काम गर्यो कि गरेन, प्रादेशिक, स्थानीय र केन्द्रीय सरकारको बिचका चाहिँ कार्यविभाजनहरू ठिक भए कि भएनन्, तल्लो गएर हेर्दाखेरि जति कार्यविभाजन उनीहरूलाई दिएको छ, जे modality of operation, mode of operandi भन्छ नि, त्यो मोड अफ अपरेन्डी जे दिएको छ त्यो अनुसार चाहिँ उनीहरू काम गर्न सक्ने छन् कि छैनन्, भए कि भएनन्, उनीहरूलाई काम गर्न सक्ने बनाउने छ कि छैन भनेर एउटा पाटो भनेको चाहिँ नि इन्टायरली सङ्घीयतालाई कार्यान्वयनको स्टेजमा पुर्याउनेमा के काम भएको छ भनेर हेर्ने एउटा पाटो। अर्को पाटो चाहिँ नि नियमित विकास निर्माणका कामहरू के भएका छन्, कस्तो गरी गएका छन् भन्ने पाटो। तेस्रो चाहिँ नि दाइले चाहिँ उच्चारण गर्नुभएको धार चाहिँ नि साम्यवादी सरकारले जनताको हितमा गर्नुपर्ने अथवा विकासे भाषामा भन्यो भने पब्लिक गुड्स, के पब्लिक गुड्स चाहिँ डेलिभरी गर्यो त सरकारले भनेर हेर्नुपर्ने। यो तिनवटा पाटोबाट हेर्ने हो भने सङ्घीयताको कार्यान्वयन चाहिँ कस्तो भयो भने अहिले पनि अधिकारको लडाइँमा मात्रै सीमित भयो। कसको अधिकार के, स्थानीयको अधिकार के, उसको अधिकार के, उसको अधिकार के भन्ने अब एउटा दुईटा तिनवटा प्रोभिन्सका मुख्यमन्त्रीहरूले चाहिँ सरकारलाई च्यालेन्जै गरिसकेको अवस्था छ। मेरो कार्यक्षेत्रमा हस्तक्षेप नगर भन्ने अथवा यो मैले गर्नुपर्छ, मैले गर्न पाउनुपर्छ भन्ने। स्थानीय निकायहरूमा चाहिँ त्यही छ। अधिकार र बजेट सबैलाई आफ्नो टेबलमा चाहियो। यहाँ म बार बार भन्ने गर्थेँ क्या, धेरै अगाडिदेखि 46 सालपछिदेखि चाहिँ म अथवा त्योभन्दा अगाडि पनि जब हामी विकेन्द्रीकरणको कुरा गर्दै थियौँ, पञ्चायतमा चाहिँ उत्कर्षमा विकेन्द्रीकरणको कुरा गर्दै थियौँ र 46 सालपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि विकेन्द्रीकरणको एजेन्डालाई सुरुमा पहिलो उहाँको कार्यकालमा त धेरै पुस दिन चाहिँ कोसिस गरे। त्यति बेला नै म के भन्थेँ भने प्रजा दाइ म यसलाई सब
तर अहिले राजनीतिक दल म एउटा यसै यही सन्दर्भमा थपिहाल्छु, राजनीतिक दलहरू के भन्छन् भनेदेखि अहिलेको सङ्घीय सरकारको अथवा केन्द्रीय सरकारको सङ्घीयतालाई कार्यान्वयन गर्ने कुनै मोटिभ पनि देखिएन, इच्छा पनि देखिएन र यसले चाहिँ त्यत्तिकै टुहुरो छोडिदियो संविधानलाई भन्ने आरोप लगाइरहेको छ। तपाईँलाई त्यसो लाग्दैन?
त्यसको दोष चाहिँ नि किन अहिलेको सरकारलाई किन दिनु त्यसको दोष? त्यसको दोष त्योभन्दा अगाडि बोक्नुपर्छ। झ्याप्प संविधानमा सङ्घीयता ल्याएर भोलिदेखि चाहिँ मुलुक सङ्घीयतामा गयो भन्ने विदाउट प्रिपरेसन अथवा अनक्वालिफाइड प्रिपरेसनको आधारमा सङ्घीयतामा जाने जुन निर्णयहरू भए त्यो निर्णयको भागीदार त सबै चाहिँ नि पोलिटिकल स्टेक होल्डर छन् नि एकातिर। अर्कोतिर तपाईँको चाहिँ नि सबैभन्दा समस्या कहाँ हो भने सङ्घीयता भन्ने एउटा चाहिँ नि भर्चुअल डिमार्केसन र delineation of rights and responsibility गरिदियो भने चाहिँ नि भइहाल्छ भन्ने चाहिँ मान्यताबाट अगाडि बढ्यो। त्यही मान्यतामा ब्युरोक्रेसीले सरकारलाई चाहिँ नि होइन यो सब तयारी गरेको छ, हामीले कानुन बनाएको छ, सबै चिज गरेको छ, खाका छ, अर्गानिग्राम बनाएको छौँ हामीले, सबै थोक छ, फर्स्ट क्लास हुन्छ भन्नेमा चाहिँ नि भरे आखिरमा चाहिँ नि साना साना कुरा कहाँ देखियो भने कर्मचारी खटाउनसम्म पनि महाभारत भयो। तर कर्मचारी खटाउन महाभारत भयो, यो सरकारको चाहिँ नि यो 14 महिने सरकार, दुई तिहाईको सरकारको ब्युरोक्रेसीमा कन्ट्रोल छैन आफ्नो ब्युरोक्रेसीमा भनेर यसलाई मात्रै दोष दिने कि यही स्थिति हिजो पनि हिजोका सरकारको पनि ब्युरोक्रेसीमा कन्ट्रोल थिएन भन्ने चाहिँ नि लिङ्कसँग 46 सालपछि ब्युरोक्रेसीलाई चाहिँ कसरी ह्यान्डल गरियो, सब्सिक्वेन्ट सरकारहरूले चाहिँ कसरी चाहिँ ह्यान्डल गरे र आज किन यो अवस्थामा चाहिँ ब्युरोक्रेसी आइपुग्यो, सचिवले ढाँटे भन्नुपर्ने, मन्त्रीले प्रधानमन्त्रीले ब्युरोक्रेसीले मलाई झुक्यायो भन्नुपर्ने अवस्थामा चाहिँ मुलुक आइपुगेको 14 महिनाको नतिजा होइन दाइ। त्यो चाहिँ नै क्युमुलेटिभ चिज हो एकातिर। अर्कोतिर तपाईँको चाहिँ नि सङ्घीयता किन अहिले चाहिँ नि पर्याप्त रूपमा चाहिँ नि सङ्घीयता राम्रोसँग इफेक्टिभली जान सकेन भने ओरिएन्टेसन भएन।
14 महिनाको सरकारको काम होइन भन्नुभयो तपाईँले। 14 महिनाको सरकारले करेक्सन गर्नुपर्छ कि पर्दैन त्यस्तो कुराहरूलाई?
डेफिनेटली हो।
अनि करेक्सनको त कुनै उपाय देखिएन नि।
अब सुधार गर्नु पर्थ्यो कि पर्दैन थियो? अघिल्लो भएका कुराहरू, जे नराम्रा कुराहरू थिए त्यसलाई सुधार गर्नु पर्थ्यो कि पर्दैन थियो। यहाँ कस्तो छ भने 46 साल नभनौँ, 54 सालपछिको चाहिँ राजनीतिक परिदृश्य हेर्ने हो भने त्यो चाहिँ दुईटा कुरामा चाहिँ केन्द्रित छ अथवा तिनवटा कुरामा केन्द्रित छ। एउटा चाहिँ तपाईँको क्राइसिस म्यानेजमेन्टमा केन्द्रित छ। हरेक सरकारलाई चाहिँ केही न केही क्राइसिसको चाहिँ आधारमा चाहिँ ऊ जन्मिएको छ, केही न केही क्राइसिस छ उसलाई, त्यही क्राइसिस म्यानेजमेन्टमा चाहिँ ऊ रुमलिएको छ एउटा। अर्को पावर प्ले छ, त्यो पावर प्लेका पपेटहरूका पछाडि चाहिँ कुन शक्ति छन्, उत्तर छन्, दक्षिण छन्, पश्चिम छन्, पूर्व छन्, त्यो बेग्लै पाटो हो त्यो। तर यहाँ के छ भने 5-7 जना नेताहरू, विभिन्न पार्टीका 5-7 जना नेताहरूको बिचमा चाहिँ नि सारा चाहिँ राष्ट्रिय सहमति, कुनै बेला त्यसलाई राष्ट्रिय सहमति भनियो होला, कुनै बेला चाहिँ नि कोठे मिटिङ आदि इत्यादिबाट भयो होला, पावर प्ले चाहिँ नि 5-7 जनाको बिचको पावर प्ले छ। त्यसपछि तपाईँको चाहिँ के छ भने इन्ट्रेस्ट ग्रुपहरू, रेन्ट सिकिङ, त्यो धमिलो पानीमा माछा मार्ने भन्छ नि, त्यो तत्त्व चाहिँ नि छन् अगाडि। यी तिनवटा चिजमा सबै सरकारहरू चाहिँ नि अल्मलिया छन्। अब यो सरकारलाई के भयो भनेदेखि चाहिँ नि यति शक्तिशाली भएर आउँदाखेरि पनि सङ्घीयता विदाउट प्रिपरेसन ल्याइएको सङ्घीयता, विदाउट ओरिएन्टेसन, विदाउट एजुकेसन ल्याइएको सङ्घीयतालाई कार्यान्वयनमा लैजाने क्राइसिस म्यानेजमेन्टमा यो सरकार चाहिँ नि रुमलियो।
यो घाँडो भयो।
होइन, घाँडो भनेको चाहिँ यसो हो, घाँडो भन्यो भने त्यो फाल्ने हो है। अब राजनीतिक, म आफैमा राजनीतिक विश्लेषण नभए पनि म दुईवटा कुरामा भेरी क्लियर छु म है। एउटा, जसले जेसुकै भने पनि यो मुलुकमा अब राजतन्त्र फर्किएर आउँछ भन्ने कुरामा म विश्वास गर्दिनँ। राजतन्त्र फर्किएर आउँछ कसैले भन्छ भने त्यो जनतालाई बुख्याचा देखाएको, राजतन्त्रको बुख्याचा देखाएर तर्साएको हो। राजतन्त्र आउँछ है, त्यसो भएर मैले जे जे गर्छु त्यसलाई चाहिँ हो भन्न खोज्या हो एउटा। अर्को चाहिँ नि केही समय सङ्घीयता चाहिँ हामीले धान्नै पर्छ, उपाय छैन।
त्यो समय भने कति समय त?
पावर प्ले भने नि मैले, केही नेताहरूको बिचको पावर प्ले को एजेन्डा, त्यहाँभित्रको स्वार्थपूर्तिको बाधक चाहिँ सङ्घीयता भएर नआउन्जेलसम्म, त्यसरी विकसित नहुन्जेलसम्म चाहिँ सङ्घीयता धान्न पर्छ। तर त्यो पावर प्लेको चाहिँ नि गेमभित्र चाहिँ नि बाधक भयो भने सङ्घीयता पनि रहँदैन, तर राजतन्त्र चाहिँ फर्किएर आउँदैन यो मुलुकमा। त्यसो भएर अब अघि दाइले सुरु गर्नुभएको यो सरकारले करेक्सन गर्नु पर्थ्यो कि पर्दैन थियो भन्ने कुरामा चाहिँ के हो भने करेक्सन गर्नु पर्थ्यो, तर त्यो गर्नका लागि दुईवटा कुरा चाहिन्थ्यो। एउटा चाहिँ नि क्राइसिस म्यानेजमेन्टबाट मुक्त हुनु पर्थ्यो उनीहरू, त्यो हुन सक्ने अवस्था रहेन। त्यो क्राइसिस म्यानेजमेन्टबाट मुक्त भए पनि अरू के चाहिन्छ भने एउटा चाहिँ नि ओपन माइन्ड चाहिन्छ हेर्ने, के हो त अब मैले करेक्सन गरेर लैजाने कुरा के हो त। भारतमा हेर्नुहोस् न, भारतमा चाहिँ नि जीएसटीमा मोदीको चाहिँ नि दुनियाँभरि क्रिटिसिजम भयो, त्यो डिमोनिटाइजेसनमा चाहिँ नि नोटबन्दीमा चाहिँ नि दुनियाँभरि क्रिटिसाइजेसन भयो संसारभरि। त्यसपछि तपाईँको आएर चाहिँ नि कालो धन चाहिँ नि फिर्ता ल्याउँछु भन्ने स्लोगानमा चाहिँ नि फेल भयो मोदी भनेर चाहिँ नि व्यापक क्रिटिसिजम भयो। तर यी तिनवटा मेजर इस्युसहरू जसको चाहिँ नि भारतको चाहिँ ब्रोडर इकोनोमिक ग्रोथसँग चाहिँ नि डाइरेक्ट सम्बन्ध थियो, त्यस्ता इस्युसहरूमा फेल हुँदा हुँदै पनि यो म्यासिभ मेजोरिटीबाट चाहिँ नि भोटबाट पपुलर भोटबाट कसरी जित्यो मोदीले भन्दाखेरि उसले के गर्यो भने कमन भोटरको घरसम्म चुलासम्म पुग्ने काम खुसु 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 त्यो गोएबल शैलीमा चाहिँ प्रचार प्रसार नगरिकन चाहिँ उसले चाहिँ गर्यो।
तपाईँले यो भन्न खोज्नु भएको त होइन, ओली सरकारले पनि त्यस्तै कमन मान्छेको चुलासम्म पुग्ने काम गरिरहेको छ, खुसु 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 भनेर।
यसो हो, त्यो भने होइन, मैले भने के भने त्यो गर्नु पर्थ्यो भनेको, करेक्सन चाहिँ नि त्यो हुनु पर्थ्यो भनेको मैले, त्यो भएको भनेको छैन, मैले भएको छैन ती चिजहरू। कतिपय कुराहरू चाहिँ नि पोजिटिभ कुराहरू हुँदाहुँदै पनि तिनको कार्यान्वयनको पाटो फितलो छ, विगतका मिस्टेकबाट लर्न गरिएको छैन। प्रधानमन्त्री रोजगार कार्यक्रम होस् अथवा चाहिँ युवा स्वरोजगार कार्यक्रम होस्, नयाँ नौला कार्यक्रम होइनन् यिनीहरू। हिजोका सरकारहरूले पनि, हिजोका प्रधानमन्त्रीहरूले पनि ती कुराहरू सुरु गरे हुन्। तर भयो के भने ती किन फेल भए भन्ने कुरा चाहिँ लेसन लर्न गरिएन, तिनलाई करेक्सन गरिएन। एकपछिका अर्का सरकारले हिजो पनि गरेनन्, आजको सरकारले पनि गरेन। आजको सरकारले के भन्यो भने ए हिजो त्यो प्रचार भएन, म अलिकति चाहिँ यसलाई मोडिफाई गरेर धुमधाम प्रचार गर्छु भनेपछि नेपालमा कहिल्यै नभएको कुरो भित्ता भित्तामा चाहिँ नि मन्त्री प्रधानमन्त्रीका चाहिँ नि बाटाभरि चाहिँ फोटो राख्ने काम पनि भयो। प्रचार शैली नयाँ प्रचार शैली तर प्रचार के को गर्ने त, काम त सब्सट्यान्सियल हुनु पर्यो नि त, भने सब्सट्यान्सियल भएन। त्यो सब्सट्यान्सियल नहुनुको पछाडिको कारण के हो भने यो अहिले चाहिँ नि नेकपाको दुई तिहाईको सरकारको ठाउँमा अर्को कुनै पार्टीको चाहिँ नि सरकार भएको भए र यही शैलीबाट काम गरेको भए मिस्टेकबाट चाहिँ नसिक्ने, सिचुएसन एनालिसिस नगर्ने, इन्डिपेन्डेन्ट एनालिसिस नगर्ने, right person in right place नगर्ने, त्यही शैलीबाट चल्ने हो भने अर्को कोही पनि यही दुई तिहाई सरकारमा चाहिँ लिएर आएको भए पनि हाल यही हुन्थ्यो।
अब राघवजी,
त्यसो भएर यो चाहिँ नि established political culture, established administrative culture हाम्रो चाहिँ नि मेजर प्रब्लम चाहिँ नि त्यो हो। कुनै रेडिकल सरकारले यो पोलिटिकल कल्चरलाई चाहिँ नि सुधार्ने, यो ब्युरोक्रेटिक कल्चरलाई, यो एडमिनिस्ट्रेटिभ कल्चरलाई सुधार्ने काम नगरेसम्म मुलुकको विकासले फड्को मार्दैन।
तपाईँको यो 25 वर्ष लामो बौद्धिक अनुभव, व्यवहारिक अनुभवले के देखाउँछ? नेपाली जनता किन सधैँभरि गरिबीको गीत गाएर बसेका छन्? 25 वर्ष अगाडिको सिचुएसनलाई तपाईँले हेर्नुभयो भने पनि गरिबीको यही गीत गाइन्थ्यो, अहिले पनि त्यही गीत गाइन्छ। त रिलेटिभली हेर्नुभयो भने फेरि चाहिँ त्यतिखेर तत्कालीन गरिबी र अहिलेको गरिबीमा धेरै चाहिँ ठुलो अन्तर छ। गरिबीको परिभाषा पनि बदलिएका छन्, होइन?
होइन, जस्तो $112 पर क्यापिटा इन्कम नेपालको हुँदादेखि विकासको फिल्डमा मैले काम गर्न सुरु गरेँ। आज हामी 1400-1500 डलर छैन पर क्यापिटा इन्कम, 1300 1400 भन्छौँ हामी, होइन? भनेपछि काहीँ न काहीँ त तपाईँले त्यो क्यालकुलेसनलाई, त्यो इन्डेक्सलाई चाहिँ नि क्रिटिसाइजै गर्ने हो, लोवर साइडमै चाहिँ तपाईँको चाहिँ नि कन्जर्भेटिभ भएर एस्टिमेसन गर्ने हो भने पनि आज हामी चाहिँ $1000 भन्दा मुनि चाहिँ हाम्रो चाहिँ पर क्यापिटा इन्कम छ भन्न त सक्दैनौँ नि, होइन? त्यसो भएर 112 मेरै जिन्दगीमा मैले $100 चाहिँ पर क्यापिटा इन्कमबाट $1000सम्मको चाहिँ मैले देखिसकेँ मेरो प्रोफेसनल जिन्दगीमा भनेदेखि केही परिवर्तन भएको छैन भन्न मिल्दैन एकातिर। अर्कोतिर जब मान्छेको चाहिँ नि चुलोसँग जोडिएको, म एउटा थ्योरी भन्छु दाइ, माना छाना बाना तिनवटा शब्द प्रयोग गर्छु म मेरा चाहिँ नि डेभलपमेन्ट एजुकेसनका प्रोग्राममा। मान्छेलाई कहाँ परिवर्तन चाहिन्छ, विकास भने कहाँ हेर्नुपर्छ भन्दाखेरि मानामा हेर्नु पऱ्यो। मान्छेले हिजो के खान्थ्यो, कस्तो खान्थ्यो, कति खान्थ्यो, आज के खान्छ, कति खान्छ, कस्तो खान्छ, क्वान्टिटी क्वालिटी फ्रिक्वेन्सी इम्प्रुभ हुनु पऱ्यो। माना भयो। छाना भनेको चाहिँ नि छाना घर मात्रै होइन, सेक्युरिटीको कुरा, सेल्टरको कुरा, सेक्युरिटीको कुरा। हिजो कसरी बस्थ्यो, आज कसरी बस्छ, शौचालयदेखि लिएर खानेपानीदेखि लिएर आदि इत्यादिको कुरा, अनि सामाजिक सुरक्षाको कुरा। उसलाई चाहिँ सुरक्षा भन्ने बित्तिकै के हो भने पुलिसले डन्डा बजार्ने कुरा होइन, त्यो भनेको चाहिँ नि रुल अफ लको कुरा हो। अनि बाना भनेको मान्छेको चाहिँ नि शैली क्या, कस्तो राम्रो बाना रहेछ भन्छ नि, त्यो भनेको चाहिँ नि उसको कल्चर, बिहेभियरल कल्चर भने त्यो कहाँबाट आउँछ भन्दा एजुकेसनबाट आउँछ, एक्सपोजरबाट आउँछ आदि इत्यादि। माना छाना बाना यो तिनवटा चिजमा परिवर्तन ल्याउने काम केही भयो कि भएन भनेर हेर्ने हो भने चाहे त्यसलाई टाइम बाउन्ड परिवर्तन भन्नुहोस्, समयले ल्याएको परिवर्तन भन्नुहोस्, चाहे त्यसलाई चाहिँ नि कुनै पनि सरकारले, विगतका सरकारहरूले ल्याएका चाहिँ नि कुराको परिवर्तन भन्नुहोस्, परिवर्तन त छ केही न केही। तर सँगसँगै मान्छेको जीवन कठिन किन छ भनेदेखि हिजो दुई छाक खाने समस्या थियो भने आज त्यो मान्छेलाई चाहिँ नि बच्चाको चाहिँ नि स्कुलको फिस तिर्ने समस्या होला, किनभने ऊ चाहिँ नि अलि महँगो स्कुलमा बच्चा पढाउन चाहन्छ भने एसपिरेसन मान्छेको बढ्छ, वान्ट्स बढ्छ, मोडर्नाइजेसनले चाहिँ नि नयाँ आवश्यकताहरू जन्माउँछ, त्योसँग चाहिँ नि मान्छेको खर्च जोडिएको छ आदि इत्यादि।
अब हामीले खाडीमा मुलुकमा जाने चाहिँ 50 लाख मान्छे चाहिँ छन् भन्छौँ कि। मैले धेरै पटक यो गल्फ रुटमा प्लेनमा हिँड्दाखेरि सयौँ नेपालीहरू जाने नेपाली फर्किने नेपालीहरूसँग चाहिँ नि कुराकानी गरेको छु फ्लाइटमा। आज तपाईँको चाहिँ नि घरमा खाना नपाएर वा चाहिँ नि केही गर्ने लोकल्ली केही गर्ने अवसर नभएर मात्रै मान्छे खाडी गएको छैन। लार्जर पर्सेन्टेज चाहिँ नि के कारणले गएको छ भने जाने मध्ये एउटा ठुलो भाग त्यसको के छ भने it has become a social status symbol, सामाजिक प्रतिष्ठाको विषय भएको छ।
यो कतार गएर पैसा कमाएर लिएर आयो, घर बनायो, ढलान हाल्यो।
गएको छ छरछिमेकी जम्मै चाहिँ कतार गएको छ, यसले सकेन जान, यो खालको कुरा कि। त्यो भएर विश्लेषण चाहिँ कस्तो हुन्छ भने वस्तुगत विश्लेषण गर्नुपर्छ कुनै पनि चिजको, चाहे त्यो चाहिँ एउटा चाहिँ अरब जाने कुरा होस्, चाहे चाहिँ तपाईँको चाहिँ सरकारको चाहिँ सफलता वा असफलताको कुरा होस्, वस्तुगत विश्लेषण दिनुपर्छ। तर अप्ठ्यारो कुरो के हो भने सरकारले गर्ने निर्णयहरू एउटा विभागभित्र चाहिँ साना निर्णयहरू के हुन्छन् भन्ने कुरा पब्लिक डोमाइनमा आउँदैन, त्यहाँ पनि राम्रा नराम्रा कुरा होलान्। तर जब नीतिगत तहमा सरकारले मन्त्री परिषदले गर्ने निर्णयहरू जुन छन् ती निर्णयहरू चाहिँ अलिकति होमवर्क गरेर, अलिकति त्यसका कन्सिक्वेन्सेसहरू चाहिँ एनालिसिस गरेर त्यसको दूरगामी प्रभाव के हुन्छ, अल्पकालीन प्रभाव चाहिँ त्यसको के हुन्छ, त्यस्ता खालका कुराहरू विश्लेषण गरेर मात्रै निर्णय गर्ने चाहिँ परिपाटी भयो भने राम्रो हुन्छ हैन। म कन्ट्रास्ट के हेर्छु भने 46 सालपछिका प्रधानमन्त्रीमा लामो समय प्रधानमन्त्री भएर बस्नुभएको गिरिजाप्रसाद कोइराला, त्यसपछिका प्रधानमन्त्रीहरू, गिरिजाप्रसाद कोइरालाको एउटा अचम्मको क्वालिटी के पाएको थिएँ मैले भनेदेखि उहाँले चाहिँ नि मिडियामा आउन कहिले पनि हतार गर्नुहुन्न थियो, उहाँ अरूलाई पठाउनुहुन्थ्यो तर आफू मिडियामा आउन चाहिँ नि कहिले पनि हतार गर्नुहुन्न थियो। त्यसो भएपछि media created controversies because of media appearances चाहिँ उहाँको पालामा बहुत कम भए है। अब पछिल्लो चरणमा धेरै प्रधानमन्त्रीका सल्लाहकारहरू मिडियामा एक्टिभ हुनुहुन्थेन। अब अहिले त्यो के भयो भने प्रधानमन्त्रीहरू पनि एकपछि अर्को प्रधानमन्त्रीहरूको पनि मिडिया प्रेम, मिडिया एक्सपोजरको प्रेम बढ्यो, प्रधानमन्त्रीका सल्लाहकारहरूको मिडिया चाहिँ एक्सपोजरको प्रेम पनि बढ्यो।
यो 21औँ शताब्दी नै मिडियाको शताब्दी हो नि त।
हो दाइ, त्यसमा कुनै ऊ छैन, मिडियाको चाहिँ हो। तर सँगसँगै हामीले फेरि के पनि विचार गर्नुपर्छ भने मिडिया अचम्मको हतियार हो क्या दाइ। म त तपाईँहरूबाट अथवा मेरो स्वर्गीय पिता जो आफैमा चाहिँ धुरन्धर पत्रकार हुनुहुन्थ्यो, उहाँबाट मिडियामै पत्रकारितामै ट्रेन्ड मान्छे हुँ। त्यही भएर I can understand कि चाहिँ मिडिया कति ठुलो हतियार हो भन्ने कुरो चाहिँ मैले बुझ्छु। तर हतियार पनि त चलाउन त जान्नु पऱ्यो नि त। हतियार चलाउन जानेन भने मिसफायर हुन्छ।
राघवजी, एउटा कुरा तपाईँसँग म सोध्छु, तपाईँले सङ्केतमा भनिहाल्नुभयो गिरिजाप्रसादको जस्तो मिडिया पोलिसी लिनुपर्छ भनेर। अब वर्तमान प्रधानमन्त्रीले त्यसलाई सुन्छन् कि सुन्दैनन् त्यो त उनी जानुन्।
बरु के सुन्लान् भने ए यो चाहिँ गिरिजाको प्रशंसा गरो यसले, यो गिरिजाको मान्छे रहेछ, कांग्रेस रहेछ भन्देलान्। अब त्यो पनि सङ्केत गर्छु दाइ। अहिले मुलुक बिग्रिएको एउटा ठुलो कारण के हो भने 46 सालमा हामीले एउटा चाहिँ ठुलो दुर्भाग्यपूर्ण चाहिँ काम गरेका छौँ, दुर्भाग्यपूर्ण काम। एकातिर हामीलाई चाहिँ लोकतन्त्र पुनर्स्थापनको चाहिँ सुरुवात गरेको, प्रजातन्त्र ल्याएको भन्ने गर्व छ, तर चाहिँ डरलाग्दो काम हामीले के गर्यौँ, ठुलो गल्ती के गर्यौँ भने 46 सालपछि हामीले चाहिँ कुनै पनि नेपालीलाई नेपाली भनेर हेरेनौँ। हामीले के हेऱ्यौँ भने कि कांग्रेस हेऱ्यौँ, कि कम्युनिस्ट हेऱ्यौँ, कि चाहिँ पञ्चायतवादी राजावादी, यो तिनवटा छापमध्ये एउटा छाप कुनै न कुनै उसमा हुनै पर्ने र तपाईँले उसलाई एक्सेप्ट गर्नका लागि चाहिँ हुनै पर्ने। राजावादी छ भने अथवा चाहिँ पञ्चायतवादी छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ एक्सक्लुड गर्ने भनेर हरेक नेपालीको निधारमा चाहिँ एउटा छाप हुनुपर्ने रिकग्निसन गर्नका लागि भन्ने जुन एउटा ठुलो ब्लन्डर गऱ्यौँ हामीले, त्यो ब्लन्डरको नतिजा आज चाहिँ हामी भोग्दैछौँ। यी सारा प्रब्लमहरू, मिसम्यानेजमेन्टका प्रब्लमहरू, करप्सनका प्रब्लमहरू, करप्सनलाई प्रोटेक्सन गर्ने प्रब्लमहरू, अनि एउटा कस्तो भने त्यो म बार बार प्रयोग गर्छु आजकल, इम्पेरर्स न्यू क्लोथको कथा चाहिँ म प्रयोग गर्छु। र यहाँ जति पनि अहिले चाहिँ यी सरकारमा बस्नेहरूले गर्ने मञ्चनहरू छन् नि, चाहे त्यो अहिलेको सरकार होस् अथवा त्यो इमिडिएट पहिलाका केही सरकारहरू हुन्, ती सबैलाई म के देख्छु भनेदेखि चाहिँ त्यो इम्पेरर्स न्यू क्लोथको राजा छ एउटा, अनि त्यसलाई चाहिँ नि त्यो नाङ्गै हिँड्दा पनि बाबा कस्तो सुनको गजबको लुगा भन्ने चाहिँ तारिफ गर्ने फौज छ।
फौज।
त्यो गर्दाखेरि चाहिँ के भयो भने आज न सही मान्छे चाहिँ नि ठाउँमा छ, किनभने ठाउँमा पुग्नका लागि तपाईँले कुनै काम गर्ने ठाउँमा पुग्नका लागि तपाईँ चाहिँ नि जसको सरकार छ त्यसको पार्टीको चाहिँ नि यहाँ तपाईँ डामिएकै हुनु पऱ्यो क्या। That is the only criteria. म नाम लिन्न, कुनै एउटा चाहिँ प्रधानमन्त्रीको पालामा मलाई थाहा छैन के कारणले हो, प्रधानमन्त्रीले खोजी भएर चाहिँ जाँदाखेरि ल जिम्मेवारी लिएर के गर्नु पर्यो भन्दाखेरि मेरो जवाफ के थियो भने म मुलुकको प्रधानमन्त्री चाहे जोसुकै होस्, मुलुकको प्रधानमन्त्रीले ए तैँले मलाई चाहिँ केही सहयोग गर्न सक्छस् भनेको अवस्थामा मैले चाहिँ सहयोग गर्नुपर्छ नागरिकको हैसियतले। त्यति बेला त्यो कुन पार्टीको हो भन्ने कुरासँग मतलब छैन, तर म एउटा कुरा के गर्दिनँ भने म यहाँ एउटा पार्टीको चाहिँ छाप लिने काम चाहिँ गर्दिनँ भन्ने मेरो अडानमा। अनि मलाई प्रश्न के सोधियो भने तँ चाहिँ नि कुन पार्टीमा छस् अथवा चाहिँ विद्यार्थी आन्दोलनमा चाहिँ तँ कतापट्टि थिइस्, तँ चाहिँ नि पञ्चायतकालमा जेल कतिचोटि बसिस्, 44वटा मुद्दा त मैले खेपेको छु पत्रकार भएर, मानहानिका र आदि इत्यादिका मुद्दा मेरो बुवाले त कति खेप्नुभयो होला। तर चाहिँ नि के हो भने प्रश्न मलाई के सोधियो भने तँ चाहिँ नि कुन पार्टीमा थिइस्। What is that? Administration त्यसरी चल्दैन, विकास त्यसरी चल्दैन। राजनीति भनेको चाहिँ नीति मात्रै हो।
विकासको कुरा गर्दाखेरि राघव, तपाईँले देख्नु भएको छ हाम्रो विकास इन्क्लुसिभ छैन। हाम्रो विकासले चाहिँ तपाईँको मार्जिनलाइज पिपुल जो छ त्यसको सङ्ख्या बढाउँदै गएको छ। अहिले किनारामा बस्ने तपाईँले भन्नुभयो जस्तो स्ट्याटस कोको लागि चाहिँ नि तपाईँको कतार जाने भन्दा पनि किनारामा बस्ने नेपालीहरूको सङ्ख्या बढ्दै गएको छ। कतारभन्दा पनि कर्नाटक जाने नेपालीहरूको सङ्ख्या बढ्दै गएको छ। यो एउटा डरलाग्दो चाहिँ तपाईँको दृश्य प्रस्तुत हुन्छ। अनि एकातिर यो दृश्य छ, अर्कोतिर हामी चाहिँ तपाईँले भन्नुभयो जस्तो न्यूनतम $1000 भए पनि हामीले चाहिँ कमाउन थालेका छौँ भनेर भन्नुहुन्छ। अब सोध्नु पऱ्यो नि, एकातिर इन्क्लुसिभनेस छैन, किनारामा बसेका मान्छेहरू अझ किनारातिर लखादिँदैछन् र चाहिँ नि हामी अर्कोतिर चाहिँ तपाईँको चाहिँ हामी $1400 चाहिँ वार्षिक आम्दानी गर्छौँ भनेर कुरा पनि गर्छौँ। त्यो वार्षिक आम्दानी चाहिँ केबाट गर्छौँ त? किनभने हाम्रो कृषि छिन्नभिन्न छ, उद्योग छैन, जलस्रोत छैन, केही छैन, केही छैन, अझ तपाईँको मेलम्ची पानी पनि छैन भन्नुहोस् न।
पानी पनि छैन, ठिक।
भने त्यो $1400 चाहिँ हामीले कसरी कमाउँछौँ त?
ए यसो हो दाइ, अब यो के छ भने म्याथमेटिक्समा एउटा चाहिँ एभरेज थ्योरी भन्छ नि, अनि हामीले एउटा चाहिँ जोक सुनाउँछौँ, खोलामा चाहिँ नि खोलाको गहिराई नाप्यो, बाउले तिनवटा छोरा लिएर जाँदाखेरि गहिराई चाहिँ नि 3.5 फिट आयो एभरेज के अरे गहिराई, अनि उसले तिनवटा छोराको हाइट चाहिँ नि जोडेर एभरेज निकाल्यो। त्यो निकाल्दाखेरि चाहिँ नि एभरेज चाहिँ 4.5 फिट आयो। तर उसको कान्छो चाहिँ छोरो के थियो भने के अरे 3 फिटको मात्रै थियो, खोलाको गहिराई थियो 3.5 फिट। उसले हिसाब के लगायो भने 4.5 फिट एभरेज चाहिँ नि हाइट छ भने 3.5 फिट चाहिँ नि खोलाको गहिराई छ, अब छोराहरू त डुब्दैनन्, ल हिँड भन्यो, हिँड हिँड मैले हिसाब गरेको छु डुब्दैन डुब्दैन भन्यो, आखिरमा भयो के त भन्दा कान्छो छोरो चाहिँ डुब्यो। भने त्यो एउटा त्यो हो। तर यसो हो, विकासका मोडलहरूले पनि इमान्दारीपूर्वक इम्प्लिमेन्टेसन गर्ने हो, कार्यान्वयनमा लैजाने हो भने त्यसका तरिकाहरूमा धेरै विकसित भइसक्यो। त्यो एभरेजको थ्योरी त्यहाँ लागू हुँदैन दाइ।
इमान्दारीपूर्वक त्यसलाई कार्यान्वयन गर्ने हो भने। तर समस्या के हो भने नि, अहिले हाम्रो समस्या के हो भने हामी भ्रष्टाचार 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 भन्छौँ, नेतालाई गाली गर्छौँ, कर्मचारीलाई गाली गर्छौँ हामी, तर भ्रष्टाचार त्यतिमा मात्रै सीमित छैन क्या, सोसाइटी नै करप्ट भइसक्यो हाम्रो। म एउटा एक्जाम्पल दिन्छु। मैले यो गाउँपालिकाहरूले, गाउँ विकास समितिहरूले बनाउँछन् नि जुन सडक, डोजर ड्राइभरले बनाउने सडक, ती सडकहरूको चाहिँ नि एउटा इभ्यालुएसन गरेँ मैले। त्यो चाहिँ नि खास गरी चाहिँ नि कति बजेट खर्च भयो त्यसमा, त्यसको आउटकम के रह्यो, कस्तो छ भनेर गभर्नेन्स र चाहिँ नि यो पब्लिक फाइनेन्स म्यानेजमेन्टको पोइन्ट अफ भ्यूबाट त्यो एउटा स्टडी गरेँ। 8वटा 10वटा जिल्लामा स्टडी गर्दाखेरि त्यसको फाइन्डिङ्स मेरो चाहिँ नि के रह्यो भने 15 अरब, आजभन्दा 5-7 वर्ष भयो होला त्यो स्टडी गरेँ मैले, 7-8 वर्ष भयो होला, 15 अरबको चाहिँ नि टोटल खर्च हुँदो रहेछ देशभरि ग्रामीण सडकका नाममा, पालिकाहरूले बनाउने सडकको नाममा। त्यो 15 अरब पैसाको चाहिँ नि खर्च, वार्षिक खर्चमध्ये मैले स्टडी गर्दाखेरि मेरो फाइन्डिङ्स के रह्यो भने कम्तीमा पनि 30-35% सडकहरू चाहिँ नि या त तिनीहरू कहिले बन्दै बनेनन्, या बने भने पनि एकचोटि चाहिँ डोजर ढर्र कुदाइयो, बर्खा लागेपछि गयो भनेको 6 अरब रुपियाँ वर्षको चाहिँ नि त्यसमा खेर गइराखेको छ। अनि कसले कमाइराखेको छ त्यसबाट भन्दाखेरि उपभोक्ता समितिका नेताहरूले। ती भनेका को? त्यहीँका मान्छे होइनन्, जनता होइनन्, कम्युनिटी होइनन्। अनि तिनैमध्ये चाहिँ नि कोही डोजरवाला छन् नेता, तिनले कमाइराखेका छन्। तिनैमध्ये कोही चाहिँ नि टिप्परवाला छन्, तिनले कमाइराखेका छन्। तिनैमध्ये कोही चाहिँ नि ठेकदार छन्, तिनले कमाइराखेका छन्। अनि जसरी कमाए पनि भयो, बनाए पनि भयो, नबनाए पनि भयो। काभ्रेको एउटा गाउँमा जाँदाखेरि मलाई चाहिँ उपभोक्ता समितिको मान्छेले के भन्यो भने कागजमा इमान्दारी, के अरे काममा इमान्दारी, कागजमा बैमानी हो हाम्रो। त्यो भने के भन्दाखेरि उनीहरू भन्छ के भने मेसिन लगाउन पाइँदैन त्यो बाटो बनाउनलाई, डोजर लगाउन पाइँदैन। त्यसो भएर चाहिँ नि हामी कागजमा चाहिँ प्रतिवेदन बुझाउँदाखेरि चाहिँ म्यानुअल लेबरको लिस्ट बनाएर चाहिँ नि पेरोल बनाएर मस्टर रोल भन्छ नि, त्यो मस्टर रोल बनाएर पेस गर्छौँ, हिसाब फर्स्यौट गर्छौँ, तर काम चाहिँ हामी टिप्पर र डोजर लगाएर गराउँछौँ। त्यसो भएपछि काम चाँडो पनि हुन्छ, सस्तो पनि हुन्छ भन्ने खालका कुरा। त्यो पनि एक प्रकारको करप्सन हो। भनेपछि करप्सनलाई हामीले यति डिसेन्ट्रलाइज गऱ्यौँ, यति तलसम्म पुर्यायौँ कि हरेक तब्कामा त्यो तब्कालाई खाने तब्का छ क्या, त्यसबाट त्यसको त्यो नाराबाट फाइदा लिने चाहिँ नि तत्त्व सक्रिय छ। दलित खाने दलित छन्, थारू खाने थारू छन्, जनजाति खाने जनजाति छन्, मुसलमान खाने मुसलमान छन्, अर्को खाने अर्को छन्। त्यो एउटा चाहिँ नि सो कल्ड करप्ट इलिट ग्रुपले चाहिँ नि त्यो ग्लास सिलिङको काम गर्छ, बारको काम गर्छ, त्यहाँभन्दा तल पुग्नै सक्दैन। अनि त्यो ग्लास सिलिङको चाहिँ नि जालो यस्तो छ कि त्यो जालोमा चाहिँ नि एनजिओ, आइएनजिओ, डोनर सबै चाहिँ नि त्यो ग्लास सिलिङमा चाहिँ नि बाट छेकिएका छन्। त्यसलाई ब्रेक थ्रु गर्न पऱ्यो हामीले। इन्क्लुसिभ डेभलपमेन्ट चाहिँ त्यति बेला हुन्छ। अब महिलाको कुरा गर्ने हो भनौँ न, अब चाहिँ असन्तुलित छ, त्यो समावेशी छैन भन्ने हो भने सबभन्दा ठुलो कुरा कहाँ आउँछ भने हाफ अफ the population चाहिँ महिलाको छ, उनीहरू चाहिँ नि बाहिर छन् भन्ने हो भनेदेखि को महिलाले कुन महिलाको आवाज उठाउँछ? हुम्लाको डाँडा फायाका चाहिँ विष्ट ठकुरीका परिवारका महिलाहरूको अवस्था र काठमाडौँका पढे लेखेका चाहिँ नि दलित परिवारका महिलाहरूको अवस्था तुलना गरेर मिल्छ?
मिल्दैन।
तर पोलिटिकल्ली करेक्ट के हो भने दलित महिला छन् भने ती शोषित पीडित छन्। जस्तो इन्डियामा आयो नि रिजर्भेसनको कुरा गर्दाखेरि क्रिमी लेयरलाई चाहिँ रिजर्भेसन नदेऊ भन्ने सर्वोच्चको त्यहाँको सुप्रिम कोर्टको आदेश आयो। यो खालको डिस्टिङसन इन एनालिसिस, भेरी तपाईँको क्यान्डिड एनालिसिस गर्यो भने तल पुग्न सकिन्छ, होइन त्यो गरेन भनेदेखि त्यो ग्लास सिलिङले चाहिँ एब्जर्भ गर्छ, त्यसले चाहिँ छेकिदिन्छ। अनि त्यसले के हुन्छ भने साना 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 नवधनाढ्य वर्ग तर करप्ट नवधनाढ्य वर्ग चाहिँ प्रस्तुत उत्पन्न हुन्छ समाजमा। त्यो करप्ट नवधनाढ्य वर्गले गर्छ के भने त्यसको इन्फिल्ट्रेसन, प्रोलिफरेसन भन्छ नि, त्यो प्रोलिफरेसन चाहिँ कहाँ हुन्छ भने पोलिटिक्समा हुन्छ, लोकल लेभलको पोलिटिक्समा हुन्छ, प्रोभिन्सियल लेभलको पोलिटिक्समा हुन्छ, सेन्ट्रल लेभलको पोलिटिक्समा हुन्छ। र त्यसले चाहिँ के गर्छ भने पोलिटिकल कल्चरलाई पनि करप्ट गरिदिन्छ। हामी त्यो भिसियस सर्कलमा छौँ। मुलुकमा अगाडि बढ्न नसकेको, डेभलपमेन्ट हुन नसकेको आदि इत्यादि कारण चाहिँ नि त्यो भिसियस सर्कलमा छौँ क्या हामी।
अब एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ के छ भने जस्तो 2072 सालमा चाहिँ हामी कहाँ भुइँचालो गयो वैशाख 12 गते, त्यो एउटा क्षेत्र भुइँचालोको क्षेत्र चाहिँ नि सीमित भए पनि त्यो अचिन्त्य कुरा भयो हाम्रो लागि। अब किनभने सम्पदाहरू धन सम्पत्तिका चाहिँ भएका ठाउँहरू सबै चाहिँ ध्वस्त भए। हामीले आज चाहिँ 76 साल भइसक्दाखेरि पनि हामी केही गर्न सकेका छैनौँ। इभन चाहिँ नि भूकम्प पीडितहरूलाई पुनर्वास पनि गराउन सकिरहेका छैनौँ राम्रोसित। भनेदेखि यसैबाट हाम्रो क्षमता चाहिँ मापन गर्न सकिँदैन।
सकिन्छ दाइ, सकिन्छ। क्षमता नभएको होइन दाइ, क्षमता छ, यो मुलुकले चाह्यो भने गर्न सक्छ होइन। जस्तो भूकम्पकै कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ नि तपाईँको रेस्क्यु मिसन हेर्नुहोस् त, अहिले दाइले कुरा गरिराखेको रिहेबिलिटेसन र चाहिँ रिकन्स्ट्रक्सनको चाहिँ फेजमा हुनुहुन्छ, रेस्क्युको फेजमा आउनुहोस् त। टेक्निकल्ली भन्ने हो भनेदेखि चाहिँ नि भूकम्पको बेला भएको चाहिँ नि रेस्क्युको बेस्ट एक्जाम्पल भन्छु म त्यसलाई। कसले गर्यो त्यो? हाम्रा सुरक्षा निकायहरूले अथवा चाहिँ नि सोसाइटीले गर्यो।
नेपाली।
सुरक्षा निकायसँग चाहिँ समुदाय पनि लागेको छ त्यसमा। भनेपछि बिना कुनै इन्टरभेन्सन, बाहिरको इन्टरभेन्सन, हामीले त्यति राम्रो रेस्क्यु गर्छौँ भने पछि इन्डिया आएको, को आएको को आएको, तिनीहरूको चाहिँ रोल कहाँ, सपोर्ट, हेलिकप्टरमा सामान, रिलिफका सामान लैजाने ओसार्ने आदि इत्यादि होइन। अब त्यसको पाटो पुरा गर्ने हो भने यहाँ इन्डियाको चाहिँ नि रेस्क्यु मिसनको चाहिँ नि डेपुटी कमान्डरले मलाई फोन गर्यो, Mister Regmi, I got your reference from some of my seniors भन्यो। अब सरप्राइज भरे के रहेछ भने मेरो छोरी दिल्ली पढ्दै थियो, अनि उसको क्लासमेट चाहिँ नि इन्डियाको चाहिँ कुनै एउटा हाई प्रोफाइल मान्छेको चाहिँ नि छोरा उसको क्लासमेट थियो। So they just thought that we might need some support here होइन। अनि यसले मलाई चाहिँ नि मेरो फोन नम्बर दिल्लीबाट आएर चाहिँ उसले फोन के गर्छ भने what can I do for you. मलाई के गर्नुपर्ने होइन नि, गर्नुपर्ने त कसलाई थियो भने बारपाकमा थियो होला अथवा चाहिँ नि अरू अरू ठाउँमा गर्नुपर्ने थियो होला नि त। हल हङ्गामा अब त्यति बेला इन्डियन मिडियाले भारतीय आर्मीको हेलिकप्टरमा बसेर चाहिँ नि गरे हङ्गामा। तर प्रब्लम के हो भने रेस्क्यु जब हामीले चाहिँ नि गर्न सक्थ्यौँ, गऱ्यौँ इफेक्टिभली भनेदेखि त्यो के हो भने हाम्रो यहाँ माइन्डसेटमा चाहिँ के छ भने एउटा इनबिल्ट परम्परागत सामाजिक सुरक्षा शैली छ क्या हाम्रो जीवनमा। विपदमा परेका मान्छेलाई जोगाउनु पर्छ, सकेसम्म गर्नुपर्छ भन्ने चाहिँ त्यो हाम्रो संस्कृतिको पाटो हो। अनि हाम्रा सुरक्षा निकायभित्र बस्ने चाहिँ जवानहरू, त्यहाँ काम गर्ने अफिसरहरू पनि त्यही संस्कृतिबाट आएका मान्छे हुन्। त्यसो भएर ज्यान छोडेर उनीहरूले काम गरे। त्यसपछिको पाटो भनेको के हो भन्दाखेरि अब पैसा चाहियो, पैसा इन्भल्भ भयो। जब जब पैसा इन्भल्भ हुन थाल्यो, जब जब धेरै पैसा इन्भल्भ हुन थाल्यो, क्याम्पमा बसेका मान्छेलाई बिहान बेलुका दाल भात खुवाउने कुरा जुन छ त्यति जेलसम्म ठिक थियो, त्यो पनि गर्न सकेनन् उनीहरूले। हाम्रो एरियामा हामी 4 दिन चाहिँ बाहिर सुत्यौँ। हामीले के गऱ्यौँ भने मेरो घरको आँगन अलिकति ठुलो थियो, 4वटा घर चाहिँ वरिपरि 5वटा घर थियौँ हामी त्यहाँ भने we started a common kitchen. मेरो आँगनमा चाहिँ नि खाना पकाउने, सबैले त्यहाँ खाने भन्ने कमन किचन पनि हामीले लगाउन सकेनौँ दाइ। दाल भात पनि हामीले तातो खाना पनि हटमिल पनि बाँड्न सकेनौँ हामीले। त्यसैमा पनि पोलिटिक्स सुरु भयो। जब रिसोर्स इन्भल्भ हुन्छ करप्सन सुरु हुन्छ, पोलिटिक्स सुरु हुन्छ। अब त्यसपछि रिकन्स्ट्रक्सनको फेजमा आउनुहोस् तपाईँ। रिकन्स्ट्रक्सनको फेजमा डोनरको पैसा कमिटमेन्ट आयो, तर उनीहरूको चाहिँ नि कसैले के भन्दैन भने अधिकांश डोनरको चाहिँ इन्टेन्सन के थियो भने आइएनजिओहरूलाई त्यो चाहिँ नि काम गर्न दिने। त्यसै फेरि त्यो सरकारहरूलाई गाली गर्नु आवश्यक छैन क्या। हामीले केमा चाहिँ गर्न सक्नुपर्छ भनेदेखि चाहिँ कि त त्यो कुरा एक्सपोज गर्न पर्थ्यो, है, फलानु आइएनजिओलाई काम दिने, अमुक एउटा मुलुकको चाहिँ नि यहाँ नेपालमा परिचालन हुने 80% सहायताका पैसा उसकै मुलुकका वा उसले छानेका आइएनजिओ वा अन्तर्राष्ट्रिय ठेकदार कम्पनीहरूबाट हुन्छ। हामी त्यो भन्न सक्दैनौँ। हामी वा यो हाम्रो ठुलो डोनर हो भनेर चाहिँ हामी ताली पिट्छौँ। हिजोका सरकारले पनि त्यही गरे हो, आजको सरकारले पनि त्यही गरेको छ। अब भूकम्पको चाहिँ नि पुनर्निर्माणको काम भिक्टिमाइज भएको एउटा त्यो हो, त्यसको चाहिँ नि चपेटामा पर्यो। डोनरहरूले भने जति पैसा दिएनन्, किनभने उनीहरूले नाउँ चाहिँ नेपालको सरकारसँग एग्रिमेन्ट गर्नुपर्ने, सरकारले लेजिटिमेट गरिदिनु पर्ने, तर काम चाहिँ उनले छाने आइएनजिओलाई दिनपर्ने।
काम चाहिँ आफ्नो
अब त्यो भएको हुनाले चाहिँ नि एउटा त्यो भयो। अर्को के भइदियो भनेदेखि चाहिँ नि तपाईँको चाहिँ नि फेरि अब त्यो पुनर्निर्माणको कुरो पनि मान्छेलाई जागिर खुवाउने चाहिँ नि नियति भयो। एक्जाम्पल हेर्नुहोस् न, डाक्टर गोविन्द पोखरेल चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदा हुँदै भूकम्प पुनर्निर्माणको पनि अध्यक्ष उपाध्यक्ष के अरे के हो सिइओ हुनुभयो।
अध्यक्ष सिइओ
दुईटा मान्छे थिएनन्, कांग्रेसकै सरकारसँग पनि अर्को कोही मान्छे थिएन, अर्को मान्छे कोही ल्याउन सक्दैन थियो उनीहरूले, योग्य मान्छे कोही। एउटै मान्छेलाई तिनवटा चाहिँ पद, दुईटा पद किन दिनु पर्थ्यो?
उहाँले भन्नुभयो
अब भयो, त्यसपछि चाहिँ नि सकियो। दोहोऱ्याएर आउँदाखेरि फेरि उहाँलाई नै ल्याउनु पर्यो। यो के छ भने चाहिँ नि यो सरकारी नियुक्ति खाने, जागिर खाने, यो चाहिँ एउटा त्यसको सुविधा खाने एउटा क्याडर छ, सबै पार्टीसँग त्यो क्याडर छ, and they have to be there.
कार्टेल। अब
अनि तिनीहरू के छ भने एउटा कसैको कृपाबाट चाहिँ नि त्यहाँ आएको योग्यता क्षमता प्रतिस्पर्धाबाट आएको होइन कि त्यो कृपाबाट अनुग्रहबाट आएको हुनाले त्यो अनुग्रहलाई त उसले त पेब्याक गर्नै पर्छ कुनै न कुनै हिसाबमा। अनि काम गर्ने भन्दा त्यो अनुग्रहलाई पेब्याक गर्ने एउटा कुरा। दोस्रो कुरा चाहिँ नि एउटा पब्लिक पोजिसनमा बजेट चलाउने चाहिँ नि पोजिसनमा बस्यो भनेदेखि तपाईँको चाहिँ नि 2-4 करोड रुपियाँ 20-50 करोड रुपियाँ चाहिँ नि चलाउने चाहिँ नि ठाउँमा बस्यो भनेदेखि चाहिँ नि ए ओके मेरो जीवन चाहिँ नि सुरक्षित हुन्छ भन्ने खालको चाहिँ नि माइन्डसेट र त्यसलाई समाजले चाहिँ नि एक्सेप्ट गर्ने चाहिँ नि माइन्डसेटको समस्या हो।
दायाँ बायाँ भइहाल्ने। अब अन्तिम प्रश्न तपाईँलाई सोध्छु म। नेपालका शासकहरूले सधैँभरि के भन्दै आएका छन् भने राजाको पालादेखि नै यो कुरा हामी सुन्दै आएका छौँ कि काम त खुब गर्न मन लागेको थियो देश बनाउने, तर माथिले गर्नै दिएन भने। राजा छौन्जेल त राजा माथि थिए, उनले गर्न दिएनन् भन्ने कुरो भयो। अब गणतन्त्र आइसकेपछि पनि माथि देखाउँछन् नेताहरूले। र के छ भने राजाको लागि राजाले देखाउँदाखेरि पनि माथि केही छ भनेर चाहिँ देखाउँथे कि भन्ने एउटा संशय पनि उठ्छ क्या यसमा। यो वास्तवमा माथि भने के हो यो काठमाडौँ उपत्यकामा?
दास मानसिकता हो दाइ, काठमाडौँ उपत्यकाको कुरा मात्रै होइन, सबै ठाउँमा दास मानसिकता हो। हिजो पनि राजा विष्णुको अवतार आदि इत्यादि भन्ने अब सबै पावर त्यहाँ थियो, सारा पाँडे पजनी चाहिँ राजाले गर्ने कुरा थियो, त्यसो भएर राजालाई देखाउनु माथि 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 भन्नु ठिक थियो। अनि त्यो माथि हुँदा हुँदै रेफरल पावर प्रयोग गर्ने वर्ग चाहिँ जन्मिन्छ। राजाका कालमा रेफरल पावर प्रयोग गर्ने वर्ग चाहिँ को जन्मियो भन्दाखेरि भूमिगत गिरोह भनौँ, जसलाई जे भनौँ त्यो जन्मियो। त्यसपछि तपाईँको चाहिँ दरबारका चाहिँ सचिवहरू जन्मिए है, सूर्यबहादुर थापाले त्यसलाई चाहिँ द्वैत शासन भन्नुभयो उहाँले, त्यो कन्टिन्यू रह्यो, अझ चाहिँ नि बढेर गयो। त्यो रेफरल पावर युज गर्ने चाहिँ नि चिज हो। राजा वीरेन्द्रसँग एज अ यङ जर्नलिस्ट मैले पनि दुई चारचोटि चाहिँ इन्टरेक्सन गरेको छु र मेरो कुरा के चाहिँ आज पनि म के भन्छु भने 46 साल पछिका प्रधानमन्त्रीहरूमा मैले सङ्गतै नगरेको, कुनै प्रकारले नजोडिएको काम नगरेको प्रचण्ड र बाबुरामजी मात्रै हो प्रधानमन्त्री। नभए सबै प्रधानमन्त्रीसँग कुनै न कुनै रूपमा सानोतिनो काम उहाँहरूसँग जोडिएर गरेको छु मैले। म कम्पेयर गर्नु पर्यो आज मैले चाहिँ भिजन एक्सन लिने चाहिँ नि लिडरसिप क्वालिटीमा चाहिँ नि वीरेन्द्र र अहिलेका प्रधानमन्त्रीहरूमा चाहिँ मैले कम्पेयर गर्नु पऱ्यो भने म वीरेन्द्रलाई, राजा वीरेन्द्रलाई माथि राख्छु म। He was that personality, vision थियो। राजा वीरेन्द्र नमारिएको भए he would have been a transition president of Republican of Nepal. मेरो बुझाइ चाहिँ त्यतिसम्म छ क्या। He would have done to that much.
त्यो तपाईँको बुझाइ हो कि त्यो चाहिँ तपाईँको इच्छा हो?
इच्छा होइन, मेरो बुझाइ हो त्यो।
राजा वीरेन्द्रसँग मैले जति चाहिँ अन्तर्क्रिया गर्ने मौका पाएँ
जेमा पनि एउटा भूमिगत गिरोह छ नेपालमा र त्यसले त्यो चाहिँ माथि,
छ, र त्यो कल्चर आज मान्छे फेरिया छन्, पात्र फेरिया छन्,
त्यो माथि चाहिँ देखाउने वर्ग चाहिँ त्यही हो है त, धनाढ्य वर्ग, भारदार वर्ग के भन्ने त्यसलाई।
त्यो भूमिगत गिरोह छ। त्यसलाई नियो इलिट्स भनौँ दाइ, सिस्टमले जन्माउने नियो रिच इलिट्सहरू नभए दाइ सुन्नु न दाइ, म अर्को इक्जाम्पल दिन्छु कि मैले कमाउने एज ए कन्सल्ट्यान्ट मैले कमाउने 1 रुपियाँ पैसा पनि कर नतिरे पैसा हुँदैन, किन जसले मलाई पैसा दिन्छ त्यसले चाहिँ नि कर काटेरै दिन्छ जम्मा।
अनि तिनीहरूलाई मान्नुपर्ने, तिनीहरूलाई चाहिँ सिस्टमले मान्नुपर्ने बाध्यता के?
मैले कमाउने एभरेज कमाइ मेरो चाहिँ नि हेर्ने हो भने नेपालका चाहिँ नि ठुला पदमा बस्ने धेरै सुविधा खाने मान्छेहरूको भन्दा म धेरै नै कमाउँछु, एटलिस्ट मेरो कर फाइलिङले चाहिँ नि त्यो भन्छ होइन। तर केही नकमाउने अथवा मभन्दा धेरै थोरै आर्थिक लाभको चाहिँ नि अवस्था भएका मान्छेहरूको आर्थिक हैसियत मेरोभन्दा ठुलो कसरी हुन सक्छ? सिस्टमले, करप्ट सिस्टमले जन्माउने नियो रिच पिपल र नियो इलिट क्लास, त्यो भूमिगत गिरोह भन्नुहोस् वा भारदार भन्नुहोस्, त्यही हो। त्यो हिजो राजाको चाहिँ कालमा फरक ढङ्गका थिए, सीमित मान्छे थिए। आज त्यो चाहिँ हरेक पार्टीका छन्, हरेक तहमा छन्, हरेक नेताका छन्।
त्यसो माथिसँग चाहिँ राजा पनि डराउँथे,
राजा डराउँदैन थिए माथिसँग, किनभने त्यो माथि भनेको नै राजाभन्दा मुनि थियो। Raja was the ultimate point of fear. आज कसैलाई कसैसँग डर छैन,
राजालाई पनि त तपाईँको वंशनाशै गरिदियो।
गरिदिए, तर टेक्निकल्ली राजालाई त कसैको डर थिएन नि। Unless you are pro people र जनताको डर तपाईँले मान्नुहुन्छ भनेदेखि चाहिँ त्यही मात्रै डर हो आइडियल सिचुएसनमा।
अहिले नेपालका नेताहरू चाहिँ जनतासँग कति डराउँछन् त?
तपाईँ जनता हो कि होइन?
जनता
म जनता हो कि होइन?
हो,
हो, मसँग त कोही डराउँदैन। तपाईँ मिडियाको मान्छे भएको हुनाले र प्रोमिनेन्ट मिडिया फिगर भएको हुनाले तपाईँसँग भित्र कोही डराउला?
मसँग किन डराउनु? डराउँदैन
मिडियाले केही ड्यामेज गर्दैला कि भनेर नभएदेखि त्यो डराउँछ केबाट भने पावरबाट डराउँछ होइन।
मसँग पनि डराउँदैन।
आज प्रस्तावित मिडिया विधेयक जुन छ र मिडिया सेक्टरबाटै त्यो मिडिया विधेयकको मैले आफूले अध्ययन गरेको छैन अहिले त्यसलाई, तर जे क्रिटिसिजम आइराखेको छ र जे भनिँदैछ कि सरकार चाहिँ नि मिडियालाई कन्ट्रोल गर्न खोज्दैछ, त्यसको घाँटी दबाउन खोज्दैछ भनेर जे भनिँदैछ त्यो भनेको डराएको होइन त।
ल, रमाइलो कुराकानीको लागि तपाईँलाई धन्यवाद। अब हामी यस्तै कुराकानी गर्दै गरौँला।
ठिक, यो उठान चाहिँ सही डिरेक्सनमा भयो दाइ, बट I think यसलाई हामीले क्रमिकता दिनुपर्छ कि यस्ता कुराहरू छन् जुन कुरा चाहिँ नि चर्चा नहुने कुराहरू अथवा चर्चामा आएका कुराहरू कथा कहानीहरू होइन। सक्दा सक्दा म इक्जाम्पल दिन्छु, एउटा आयो कभरेज, एउटा मिडियामा चाहिँ नि कसैले भनिदियो नेपालमा चाहिँ नि रको पेरोलमा 5000 मान्छे छन् भन्ने तथाकथित लिस्ट पनि आयो। अब वरिष्ठ मिडियाकर्मीको हैसियतमा यो कपाल फुलिसक्यो दाइको चाहिँ मिडियामै काम गरेर do you believe that story
I don't.
भनेपछि त्यस्ता स्टोरी बजारमा बिक्छन्, त्यो भन्ने मान्छे चाहिँ नि बजारमा बिक्छन्। कथा भन्ने मान्छेहरू क्या, द्वन्द्वसँग जोडिएका कथा भन्ने, अहिलेको राजनीतिक संस्कारसँग जोडिएको कथा भन्ने मान्छेहरू जो चाहिँ भनिदिएको भरमा मजा लिने मान्छेहरूले त्यसबाट मजा लिन्छन् अनि त्यो प्रचार प्रसार हुन्छ। सो मैले के जोड्न खोजेँ भनेदेखि चाहिँ नि अहिले एउटा आवाज उठाउनु के जरुरी छ भनेदेखि यो सही कुरा के हो, इभिडेन्स बेस्ड एनालिसिस के हो, विश्लेषण के हो, के सरकार मन परेन भन्दैमा त्यसको चाहिँ गाली नै मात्रै गर्नुपर्ने हो कि एक पक्षले?
हो।
जबसम्म त्यो कल्चरबाट हामी चाहिँ बाहिर निस्किँदैन र सत्य तथ्यका कुरा गर्ने, प्रमाणमा आधारित कुराहरू गर्ने, प्रमाणमा आधारित विश्लेषण गर्ने, सरकारको ब्युरोक्रेसीको विश्लेषण गर्दाखेरि गुण र दोषका आधारमा गर्ने, त्यो पनि मलाई मन परेन भनेर गर्ने होइन। कतिपय राम्रा कुरा तपाईँलाई मन नपर्ने कुरा हुन सक्दैनन् र मलाई मन नपर्ने कुरा, यो चिज हो क्या भाइ।
यो थियो राघव रेग्मीसँगको वार्ता। यो वार्तासँगै यो श्रृङ्खलाबाट आज हामी बिदा लिँदैछौँ। अर्को श्रृङ्खलामा हामी धेरै रोचक कुराहरूलाई अगाडि बढाउनेछौँ र यो श्रृङ्खलालाई हामी जारी नै राख्नेछौँ। कार्यक्रम हेर्नुभयो, सुन्नुभयो विचारहरू, त्यसको लागि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।